हामीसँग पूर्व डीआईजी केशव अधिकारीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
एकाएक दुर्गा प्रसाईको रातारात पक्राउपछि माहौल बिग्रिँदै गएको छ। दुर्गा प्रसाईको पक्राउ जायज कि अजायज, यहीँबाट सुरु गरौँ।
दुर्गा प्रसाईजीको रातको समयमा अनुमति दिँदैन। यदि हामीले कानुनलाई टेकेर कुरा गर्ने हो भने तपाईँको रातको बेलामा सूर्यास्तपछि सूर्योदयसम्म हैन कारवाही चाहिँ हुँदैन, खानतलासीदेखि लिएर पक्राउ हुँदैन। तर त्यो मानेमा भन्ने हो भने रातको समयमा चाहिँ उहाँलाई पक्राउ नगरेको भए हुन्थ्यो हैन। तर अर्को कुरा के हुन्छ भन्दाखेरि अनुसन्धानका विषयहरू जुन छन् नि, विषयहरूको गाम्भीर्यता हेरेर कुनै पनि व्यक्तिलाई कुनै पनि बेला सरकारले पक्राउ गरेको विगतमा पनि अभ्यास छ हेर्नुहोस् हैन। अब मै पनि सर्भिसमा रहँदा पनि पूर्व प्राइम मिनिस्टरहरूलाई पनि मध्यरातमा चाहिँ ल्याएको हैन। त्यो एउटा के हुन्छ भन्दाखेरि अवस्था हेरेर पनि हुन्छ। अब सरकारले त्यही दिन रातकै समय चाहिँ किन छान्यो, त्यो गभर्मेन्टलाई थाहा होला कि त दुर्गाजीलाई थाहा होला हैन। रातकै टाइम छान्नुपर्ने अवस्था के को लागि आयो हैन। अब विषय त गम्भीर छ हेर्नुहोस् हैन। अब त्यो उहाँहरू बाहेक अरू तेस्रो पक्षलाई थाहा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा विशेष कारण को कारणले गर्दा पनि के विशेष परिस्थिति विद्यमान छ, त्यो बेला उहाँलाई तत्काल चाहिँ नि नियन्त्रणमा लिनुपर्छ भन्ने लागेको अवस्थामा दुर्गाजी मात्रै होइन, अन्य पात्रहरूलाई पनि त्यसरी मध्यरातमा चाहिँ ल्याएको अभ्यास चाहिँ नि छ हेर्नुहोस्। अब दोस्रो, उहाँले जुन भिडियो फुटेज चाहिँ नि सार्वजनिक गर्नुभयो होइन, पत्रकार सम्मेलनकै आयोजना गरेर त्यो भिडियोहरू चाहिँ नि विभिन्न चाहिँ नि समयमा घटना भइसकेपछि 23-24 को घटना भइसकेपछि विभिन्न समयमा विभिन्न मिडियाबाट आएकै चाहिँ नि त्यो भिडियोहरू हुन्, त्यो जानकारीहरू बेला बेलामा आएकै छ।
हो।
त्यसलाई उहाँले एकमुष्ट चाहिँ नि हैन, एकमुष्ट चाहिँ नि एकत्रित गरेर एउटै मञ्चबाट ल्याउनु भयो हैन। त्यसमा चाहिँ अन्यथा त होइन हैन। तर अब दुर्गाजीको चाहिँ नि जुन माग छ नि, माग चाहिँ नि पहिलो कुरो त अहिलेको सरकारले सम्बोधन गर्न सक्ने प्राय कुनै मागै छैन। सक्छ कि सक्दैन भन्नुहोस् न?
केशवजी, मागकै कुरालाई अलिकति यथावत राखौँ।
छैन।
मागकै कुराले पक्राउ परेका हुन्थे भने त जसरी गृह मन्त्रालयबाटै दुर्गा प्रसाईलाई एक किसिमको वार्तामा बोलाउँदाखेरि 27वटा माग लिएर गएपछि यो पुरा गर्न सक्दैनौँ भनेर त्यही बेलामा पक्राउ गर्नु पर्थ्यो।
हजुर
तर भिडियो सार्वजनिक गरेपछि पक्राउ गर्नुपर्ने आधार त होइन।
होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि उहाँले आन्दोलनको घोषणा गरेको दिन चाहिँ नि केही दिन त बाँकी नै थियो नि। जस्तो सिडिओ साहबसँग होइन, उहाँले सरकारी निकायका विभिन्न पदाधिकारीहरूसँग उहाँले कुरा गर्नुभयो, टेलिफोन संवाद गर्नुभयो, प्रत्यक्ष भेटेर गर्नुभयो।
हो हो,
त्यसपछि पनि उहाँहरू सहमतिमा आउने अवस्था आएन होइन। त सरकारले के गर्यो होला भन्दाखेरि 7 गते त अलि अलि टाढै थियो नि। जस्तो त्यो बेला के, त्यो बेलामा दुर्गाजीसँग संवाद भइरहेको बेलामा उहाँको आन्दोलनको डेट त अलि टाढै थियो नि, 10-12 दिन थियो। त्यसले गर्दा हेरौँ न हजुर
बढी नै थियो नि। ल 17-18 गते त बल्ल सिडिओ साहबहरूसँग भेटघाट भएको थियो।
हो भनेपछि धेरै थियो नि, 3 हप्तै थियो, करिब 2-3 हप्तै थियो।
हो।
यो बिचमा फेरि पनि उहाँसँग चाहिँ नि प्रयास गरौँ भन्ने मनसाय थियो होला। अब उहाँसँग बिचमा चाहिँ नि टेलिफोन संवादहरू पनि भयो होला, पक्कै पनि प्रत्यक्ष अप्रत्यक्ष चाहिँ नि कुराकानी भेटघाट पनि भएकै होला। तर अब एउटा सहमतिमा आउने अवस्था नआएपछि त्यो बेलामा एउटा के भयो भने विकासजी, उहाँले जुन जसरी चाहिँ अभिव्यक्ति दिँदै चाहिँ हिँड्नुभयो नि, जसरी समाज त भयभीत थियो नि त। 2-3 हप्ताको लागि खाद्यान्न जो हो गर्नु त्यो भने के होइन, त्यो व्यक्तिले उर्दी गर्ने चाहिँ नि विषय नै थिएन त्यो बेला। मलाई उहाँ मलाई दुर्गाजीको हकमा मैले व्यक्तिगत रूपले भन्नुपर्दा स्पष्ट मनमा कुनै पनि कालो नभएको व्यक्ति जस्तो लाग्छ क्या मलाई होइन। कुनै पनि कुनै स्वार्थ लुकेको हो कि होइन त्यो बेग्लै कुरा हो, तर उहाँले जसरी कुराहरू बाहिर ल्याउनुहुन्छ नि होइन, नलुकाइकन प्रष्ट रूपले, त्यो हिसाबले चाहिँ नि उहाँमा कुनै चाहिँ नि के अरे नियत उहाँको नराम्रो छ जस्तो त मलाई लाग्दैन। र यति भन्दा मैले यो पनि भन्नुपर्छ कि त्यसरी उर्दी जारी गरेकै अवस्थामा समाज थप चाहिँ नि के भयो, नागरिकहरू भयभीत भए। हिजो त 23-24ले गर्दा आजको मितिसम्म पनि व्यक्तिहरू चाहिँ नि चयनको निद्रा सुत्दैनन्। हेर्नुहोस्, राम्रोसँग आफ्नो परिवारका सदस्यलाई बाहिर पठाउँदैनन्। विद्यालयमा गएका भाइ बहिनी छन् भने 10 चोटि टेलिफोन गरेर सोध्छन् सिचुएसन।
तपाईँले यो भनिरहँदा दुर्गा प्रसाईको अभिव्यक्तिले अलिकति भय भयो, समाज अलिकति उच्छृङ्खल हुन थाल्यो भनिरहँदाखेरि फेरि एकातर्फ फेरि अर्का पात्र युवा सङ्घकै एमालेकै युवा सङ्घ महेश बस्नेतजीले त गुन्डुमा छिर्यो भने किमा बनाउँछु जस्ता अभिव्यक्ति दिँदाखेरि त त्यो त झन् कहाँ कहाँको अराजक शैली भएन।
त्यसले हजुर हो, त्यो हुँदैन, त्यो क्षम्य विषय होइन त्यो। त्यसरी कसरी बोल्न चाहिँ नि सक्नुहुन्छ उहाँहरूले कुनै? हेर्नुहोस्, मलाई त थाहा छैन, त्यत्रो ठुलो दल हो।
त्यही त भनेपछि महेश बस्नेत पक्राउ नपर्ने दुर्गा प्रसाई पक्राउ गर्ने कारण के भन्ने जटिल प्रश्न हो क्या अहिलेको।
हो, त्यो चाहिँ नि सरकारले त्यो कुरा त पक्कै पनि संज्ञानमा चाहिँ नि लिएकै होला होइन, जानकार सरकारलाई त थाहा छ नि होइन। त्यस्ता अभिव्यक्तिले थप चाहिँ नि जटिलता निम्ताउँछ, थप द्वन्द्व निम्ताउँछ, थप समाजमा चाहिँ नि भय सिर्जना गर्छ। हेर्नुहोस्, गरेको पनि छ।
हो
अहिले हेर्नुहोस्, तपाईँले सोसियल मिडिया खोलेर चाहिँ नि हेर्नुभयो भने हेरी साध्य छैन। अहिले नै अब देशमा चाहिँ नि आगो बल्ला जस्तो स्थिति छ, हो कि होइन?
हो,
आज हेर्नुहोस् त, मण्डलामा सायद त्यो जेनजीका भाइ बहिनीहरू जो घाइते भाइ बहिनीहरू छन्, तिनीहरूले आजको मितिसम्म पनि न्याय चाहिँ नि पाए छैनन्, ट्रिटमेन्टमै छन्।
घाइते भाइ बहिनीहरू।
कहिलेकाहीँ त उहाँहरूको चाहिँ अभिव्यक्ति सुन्छु हामीले, उचित सरकारले हामीलाई रेखदेख गर्न सकेन, हाम्रो स्वास्थ्यमाथि खेलवाड गर्यो। हुन त सरकारले थप रकम पनि दिएको छ होइन, अस्ति त्यो उहाँहरूको बिचको हो होला कुरा। यसरी चाहिँ नि द्वन्द्वमा चाहिँ नि हामीले जानी जानी हेर्नुहोस्, कतिपय देशमा हामीले देखेको छौँ नचाहँदा नचाहँदै पनि मुलुक द्वन्द्वमा चाहिँ नि गएको छ। वेरेज हाम्रो मुलुकको सन्दर्भमा हेर्ने हो भने हामी जानी जानी द्वन्द्वमा जाँदैछौँ। हेर्नुहोस्, यो राम्रो लक्षण चाहिँ नि होइन।
यो त अस्ति अस्ति जन्मेका भाइ बहिनीहरू एक किसिमले भन्ने हो भने त त्यो द्वन्द्वपछि घाइते भएका भाइ बहिनीहरू आफ्नो ज्यान बचाउँ भनेर हस्पिटलको बेडमा सुत्नुपर्ने भाइ बहिनीहरू माइतीघर मण्डलामा आएर सुतिरहँदाखेरि र म 14 वर्ष 15 वर्ष जेल बसेको हुँ देशका लागि भन्ने व्यक्तित्वहरूले देशप्रति माया नहुनु।
हेर्नुहोस्, हो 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 हो, मैले तपाईँले राम्रो कुरो गर्नुभयो। अहिले पनि दिवंगत भाइ बहिनीहरूमाथि राजनीति त भयो भयो, हेर्नुहोस्, घाइतेमाथि राजनीति हेर्नुहोस्। हिजो परिस्थिति त मुलुकमा त बिग्रिसकेको थियो नि।
हो,
अहिले भन्नुहोस् न, तपाईँको जुन 23 गतेभन्दा अगाडिको जुन सरकार थियो नि, त्यो सरकारभन्दा अघिल्ला सरकारको पालामा पनि त जनताको चाहिँ नि के अरे असन्तुष्टि होइन, तपाईँको आक्रोश वितृष्णा चरम बिन्दुमा थियो नि त।
आक्रोश वितृष्णा थियो। हो
त्यो त जेनजी 23 गते त एउटा माध्यम बनिन्, त्यो भाइ बहिनीहरूले आफ्नो चाहिँ नि जीवन चाहिँ नि उत्सर्ग गरेर एउटा परिवर्तन त ल्याए नि होइन। अब यो परिवर्तन आउनु उहाँहरूको लागि चाहिँ नि के भयो, तब उहाँहरूलाई चोट पुग्यो, किनभने सत्ताबाट हट्नु पर्यो उहाँहरू, समीकरण थियो। अब सत्ताबाट हट्नु परेको पीडा अहिले सडकमा वा सामाजिक सञ्जालहरूमा व्यक्त भइरहेछ। कति कति होला हेर्नुहोस् त, एउटा हृष्टपुष्ट शरीर भएको एउटा युवा जेनजी भाइ बहिनीहरू, कसैको खुट्टा छैन, कोही हिँड्न नसक्ने अवस्थामा छन्, कोही चाहिँ नि बेडमा छन् र उहाँहरूका त्यस्ता अशोभनीय अप्रिय अपमानजनक अभिव्यक्तिहरू चाहिँ नि सुन्न परिरहेछ। त्यही पीडा बोकेर मलाई लाग्छ आज उहाँहरू माइतीघर मण्डलामा चाहिँ आएको। हेर्नुहोस् कति कति गम्भीर छ के विषय। मैले अघि भने नि तपाईँ, कहिलेकाहीँ मुलुकहरू नजानेर चाहिँ नि द्वन्द्वमा चाहिँ नि फस्छन् भने हामी त जानी जानी मुलुकलाई द्वन्द्वमा फसाइरहेछौँ। हेर्नुहोस् त, माग जसको पनि माग छ। अब हेर्नुहोस्, जसको पनि समय ठिक छ, तपाईँहरू माग राख्नुपर्छ। मैले तपाईँलाई सुरुमा पनि भने समय परिवर्तनशील छ होइन, मागहरू पनि गतिशील चाहिँ नि भएर आउँछन् होइन, तिनीहरूलाई सम्बोधन पनि गर्नुपर्छ। तर समय उचित हो त। तपाईँ प्रतिनिधि सभा चाहिँ नि जुन भङ्ग भएको छ त्यो चाहिँ नि कायम रहेको बेलामा मात्रै तपाईँहरूले अहिले ल्याउनुभएका मागहरू सम्बोधन हुन्छन्। तपाईँहरू सबैलाई थाहा छ, जेनजीका भाइ बहिनीलाई पनि थाहा छ, दुर्गाजीलाई पनि थाहा छ। अहिले त कुनै हालतमा चाहिँ नि टाउको फोडे पनि कुनै त्यो जुन मागहरू आयो त्यो त पुरा हुन सक्दैन। त्यसकै लागि निर्वाचनको घोषणा भएको छ। अब निर्वाचनको विकल्प त अरू केही हुन सक्दैन। तपाईँ प्रतिनिधि सभामा चाहिँ नि आफ्नो के अरे नयाँ जनमतका साथ नयाँ पात्रलाई ल्याउनुहोस्, अनि त्यसपछि तपाईँहरूले के अरे राखेका मागहरू सम्बोधन हुन सक्ने सम्भावना हुन्छ।
तर यो भनिरहँदाखेरि अहिलेको अन्तरिम सरकार जसरी सुशीलाजीलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गरे जेनजी पुस्ताहरूले नै भनौँ एक हिसाबले भन्ने भने, तर उनीहरूको माग त भ्रष्टाचारीको अन्त्य, भ्रष्टाचारीलाई कारवाही गर भन्ने थियो, यो त यथावत रह्यो।
हजुर, हो
अहिले त एउटा सिर्फ के छ भने चुनाव मात्र गराउने मात्रै रटानै चुनावको छ।
हो
अब त चुनावका लागि गाडी आयात गर्ने भनेर अझै त्यसमा पनि एक किसिमले भन्ने हो भने अगाडि बढिरहेको छ सरकार।
हो,
यसरी चुनावकै लागि हो भने त 84मा चुनाव भइहाल्थ्यो नि भन्ने पनि छ एकतिरको कुरा।
भइहाल्थ्यो।
फेरि
हो, सही कुरा हो। जेनजीको माग नि, त्यो माग चाहिँ नि जेन्युन हो कि त्यो माग जुन भ्रष्टाचारीहरू अहिले पनि उहाँहरू धेरै जसो अहिले यो तपाईँको सामाजिक सञ्जालहरूमा कुर्लिरहेको देख्छु, जो माथि चाहिँ नि मुद्दाहरू चाहिँ नि क्युमा छन् नि, खातका खात छन् नि, पाइपमा छन् नि।
खातका खात छन् भनौँ न।
जेनजीले चाहेको पनि त्यही हो त, भ्रष्टाचारीको मुद्दाहरू जति छन् त्यो खुलियोस्। सधैँ सधैँ त बिस्तारै बिस्तारै एक दुईवटा त मैले खुलेको देख्छु, तर उहाँहरूसँग समयको सुविधा छैन नि, ड्याङ ड्याङ खोल्नु पर्यो, समयको सुविधा त उहाँहरूसँग छैन। एउटा राम्रो मैले के पनि पाएँ भन्दाखेरि जस्तो गोकर्ण रिसोर्ट लगायत त्यो दरबार मार्गको के अरे ट्रस्टको जग्गा हेर्नुहोस् त, लुटै हो नि त्यो त, दिउँसै लुट हो नि त्यो त, दबाइएको थियो हेर्नुहोस् त 81 सालमा, अहिले यही सरकारको पालामा खुलेको छ। केही सङ्केत त मैले राम्रो देख्छु, तर जेनजीका भाइ बहिनीहरूले मागे बमोजिम स्पिड चाहिँ नि नलिएको हो कि के हो कुन्नी।
तपाईँले यी भ्रष्टाचारका केही फाइलहरू चाहिँ खोलेको सङ्केत देखिरहेको छु भनिरहँदाखेरि यो त देखाउने दाँत एउटा र चपाउने दाँत अर्को भयो क्या।
हजुर, हो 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 हो, ठिक भन्नुभयो।
समय छैन हामीसँग, फागुन 21 गते चुनाव तोकिसकेको छ।
मैले 2 दिन अगाडि मैले एउटा समाचार के सुनेको थिएँ भने विश्वसनीय, मैले फेरि सोसियल मिडियाको सबै समाचारलाई मैले चाहिँ नि आधार बनाउँदिनँ, मैले कुनै समाचार आएको छ भने 5-6 तिरबाट भेरिफाई गर्छु होइन। मैले राम्रै मिडियाबाट चाहिँ नि सुनेको थिएँ, न्युज आएको थियो, प्राइम मिनिस्टरज्यूले, अहिलेको प्राइम मिनिस्टरज्यूले चाहिँ नि जुन ठुला ठुला मुद्दाहरू छन् नि त्यो मुद्दाको बारेमा, त्यो मुद्दाको अवस्था चाहिँ नि के छ, अब यो मुद्दा चाहिँ अगाडि बढाउनु पर्यो भनेर सम्बन्धित गम्भीर निकायका चाहिँ नि सँग चाहिँ नि उहाँले छलफल गर्नु भएको थियो अरे। 2-3 दिन अगाडिको न्युज हो यो। यदि हो भने तत्काल चाहिँ नि खोलियोस् त्यो, यदि हो उहाँ गम्भीर हुनुहुन्छ भने तत्काल चाहिँ नि खोलियोस्। जेनजीको चाहिँ ठुलो माग चाहिँ नि त्यही फाइलहरू खुल्ने बित्तिकै सम्बोधन चाहिँ हुन्छ। हेर्नुहोस्,
तर तपाईँलाई लाग्छ सुशीलाजीले जसरी सडकबाटै एउटा विद्रोहकै क्रममा एउटा शब्द बोल्नु भएको थियो, भ्रष्टाचारीको अन्त्य त 5 दिनमा भइहाल्छ, निर्मूल भइहाल्छ भन्नुहुन्थ्यो, अहिले 2 महिना पुग्दाखेरि ती 5वटा दिन त कति गए कति गए।
हो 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 हो, होइन, रविजीको पालामा पनि रविजीको बारेमा पनि बोल्नुभयो नि, मैले भने नि हो, मैले विकासजी जुन शब्द तपाईँको मुखबाट निस्कन्न नि त्यो बेलासम्म त्यो शब्द तपाईँको मुखको अधीनमा हुन्छ।
रविजीको बारेमा पनि मध्यरातमा किन डुलाइरहेको प्रतिशोध भयो।
जब त्यो शब्द तपाईँले मुखबाट निकाल्नुहुन्छ अनि तपाईँ त्यो शब्दको अधीनमा रहनुपर्छ। अहिले म्यामलाई त्यही भाव हेर्नुहोस्, 5 दिनमा उहाँले भनेको ठिक पनि हो, फेरि 5 दिनमा मुहान सफा होस् त तल आफसे आफ सफा हुन्छ, ठिक हो। अब अहिले त उहाँ आफै सत्तामा चाहिँ हुनुहुन्छ। हेर्नुहोस्, अर्को कुरो रविजीको बारेमा जुन बोल्नु पनि कति सताएको, यहाँदेखि उहाँ, उहाँदेखि उहाँ, उहाँदेखि उहाँ भन्नुभयो नि होइन। तत्काल चाहिँ नि त्यो रविजीको मुद्दा सम्बोधन हुन्छ भन्नुभयो, गर्नुपर्छ त्यो बेलाको गभर्मेन्टलाई भन्नुभयो। अहिले त गभर्मेन्टमा उहाँ नै हुनुहुन्छ, सम्भवै छैन हो, सम्भवै छैन के त्यो भन्नु र एउटा र गर्नुमा चाहिँ फरक पर्छ।
2 महिना भइसक्यो, क्लिन चिट दिए हुने,
हेर्नुहोस्, अदालतमाथि बिचारा दिन्छ त्यो मुद्दा। हेर्नुहोस्, रविजी त हामी पनि चाहन्छौँ नि उहाँ यदि उहाँ चाहिँ सफा हो भने उहाँ चाहिँ बाहिर आउनुपर्छ। यदि उहाँलाई चाहिँ कुनै पनि आरोप पुष्टि हुने चाहिँ नि तत्काल उपलब्ध प्रमाणबाट देखिँदैन भने अब छिटो होस् कि छिटोभन्दा छिटो उहाँ चाहिँ बाहिर निस्केकै राम्रो होइन, किन न्याय चाहिँ नि पाउनुपर्छ, त्यसमा दुई मत छैन।
निस्किनुपर्छ, उहाँले न्याय पाउनुपर्छ भन्ने।
तर उहाँहरूले भनेको जस्तो हुन सक्ने चाहिँ नि अवस्था पनि हुन्न। मुलुकको कानुन छ, प्रचलित कानुन छ, प्र्याक्टिसहरू छन्, अभ्यासहरू छन्, त्यो सबैमाथि टेकेर तत्त कार्यालयहरूले निर्णय गर्ने हो के होइन। अब त्यसले गर्दा मैले भने जेनजी भाइहरूले चाहिँ नि खोजेको चाहिँ नि कुरा पनि त्यही नै छ के, ठुला फाइलहरू तत्काल खुलियोस् होइन। अब उहाँलाई पनि काम गर्ने वातावरण पनि कस्तो छ मलाई थाहा छैन है। अहिले मिडियामा आए अनुसार त कहिले कसले चाहिँ नि यो गर भन्छ, कहिले यो गर भन्छ, अर्को समूहले अर्को समूह आउँछ यो भएन यो गर भन्छ, के गर्ने के नगर्ने किम कर्तव्य विमूढको मुडमा भए जस्तो भनेर समाचारमा आएको छ कि होइन। त्यो वातावरण त्यस्तो हो भने, त्यो चाहिँ हर्डल्सहरू छ भने जेनजी भाइहरूले पनि क्लियर गरिदिनु पर्यो होइन। उहाँहरूमाथि धेरैले चाहिँ नि आशा राखेका छन्। हेर्नुहोस्, अहिले पनि त्यो 21-22 जना विद्यार्थीको भाइ उहाँहरूको आत्माले चाहिँ शान्ति पाएको छैन। हेर्नुहोस्, जबसम्म नागरिक र जेनजी आन्दोलनले चाहिँ एउटा गन्तव्य चाहिँ भेट्दैन तबसम्म चाहिँ ती भाइ बहिनीहरूको आत्मा चाहिँ शान्ति पाउँदैन। हेर्नुहोस्, यो गम्भीर विषय हो र मुद्दा पनि हो।
यो भनिरहँदा पनि फेरि अब भोलिको विषयका कुराहरू पनि छन्। अब भोलि एकातर्फ एमाले विद्रोह सभा गर्दैछ, त्यहाँमाथि पनि जेनजी पुस्ताहरू सडकमै उत्रिरहेका छन्। भोलिका दिनमा फेरि त्यही मुठभेडमै गयो भने तिनी जो शरीरका विभिन्न अङ्गहरू गुमाएका जेनजी पुस्ताहरू छन् तिनीहरू नै सडकमा विद्रोह गरेर फेरि अर्को केही चिज गुमाउनु पर्यो भने देश त विकराल हुँदै गयो नि त, होइन?
हो हो, गइसक्यो, कोही जिम्मेदार भएनन्, चिन्तै छैन कसैलाई पनि। जो जो व्यक्तिहरू, जो जो पात्रहरूको कारणले गर्दा यो दुर्गति मुलुकले भोग्नु पर्यो, नागरिकले ज्यान गुमाए, ती पात्रहरू आजको मितिमा पनि गम्भीर चाहिँ हुन सक्नु भएको छैन कि देखिएन। हुनुपर्छ, गम्भीर हुनुपर्छ। मलाई त के लाग्छ भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भने विदेशको पनि अभ्यासहरू चाहिँ हेर्दा सुन्दाखेरि तपाईँमाथि मुद्दा चल्यो रे, ल तपाईँमाथि मुद्दा चल्यो, तपाईँ हिजोको दिनमा सत्तामा हुनुहुन्थ्यो, मुद्दा चल्यो। अब यस्तै यस्तै चाहिँ नि आन्दोलनहरूको माध्यमबाट एउटा बार्गेनिङ टुल चाहिँ नि खोजी गर्ने भन्नाले म माथि तैँले मुद्दा स्थगित गर, तामेलीमा राख्दे, अगाडि नबढा, अनि मात्र चुनावमा भाग लिन्छु, अनि मात्र यो हडताल जुलुस यो नारा यो ऊ म चाहिँ नि गर्दिनँ, धम्क्याएको जस्तो कि त्यो पनि हुनसक्छ अस्त्र। हेर्नुहोस्,
तर एक हिसाबले भन्ने हो भने तपाईँले अघि भन्नुभयो नि, अन्तरिम सरकारलाई पनि कतैबाट दबाब पो छ कि अथवा कतिपय जेनजी पुस्ताहरूले कहिले यो भन्छन् कहिले यो भन्छन् म गर्न सकिनँ भन्ने विषय पनि छ कि भन्नुभयो। त्यो भनिरहँदाखेरि अन्तरिम सरकार भनेको त सडकबाट प्रधानमन्त्री बनाएको सरकार हो।
हो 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 हो
अन्तरिम सरकार भनेको सडकबाट आम नेपालीले बनाउने हो नि त।
हो हो त
नेपालको कन्टेस्टमा अथवा कुनै पनि देशको कन्टेस्टमा सबभन्दा पहिला सेना हुन्छ, सेना पछाडि अन्तरिम सरकार भनेको सबभन्दा ठुलो हुन्छ भन्छन्।
हो हो
भनेपछि सुशीलाजीलाई त केले रोक्नु, उहाँले त एक शब्द जे बोलो त्यो हुने हो। अहिले
हो, मैले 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 विभिन्न मिडियामा बोलेकै त्यही हो। उहाँहरू पोलिटिकल फिगर पनि होइन, निर्वाचित भएर आएको पनि होइन,
त संविधान मान्नुपर्ने अवस्था पनि छैन,
छैन। हो, त्यही भने मैले, उहाँ चाहिँ नि नेताहरूको कोटाबाट प्राइम मिनिस्टर बनेको पनि होइन, दलको कोटाबाट बनेको पनि होइन, होइन।
होइन?
उहाँ निश्चित समयको लागि आउनु भएको छ, उहाँहरूलाई न लेना न देना। हेर्नुहोस्, अहिले पनि पात्रहरू मन्त्री परिषदको चाहिँ नि हेर्ने हो भने एक दुईजनालाई छोडेर मात्र सबै अधिकांश म त राम्रो पनि देख्छु र उहाँहरूलाई पोलिटिकल के अरे पार्टीहरूसँग दलसँग कुनै लेना देना नै छैन। हो, उहाँहरू सर्लक्क जिम्मेवारी पुरा भएपछि आफ्नो आफ्नो पेसा व्यवसायमा उहाँहरू हिँड्नुहुन्छ, त्यो क्लियर छ। रोक्छ केले त उहाँहरूलाई? तपाईँले भनेको अनुसार के अब त जानुपर्ने हो ड्याम ड्याम, होइन? अब एउटा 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 समस्या फेरि के छ भन्दाखेरि सरकार फेरि नागरिकको अभिभावक पनि हो, मुलुककै अभिभावक पनि हो।
हो
त्यसरी ड्याङ ड्याङ निर्णय गर्दै जाँदा तपाईँको भोलि क्षति हुने चाहिँ अवस्था आयो भने अभिभावकले त रमिता हेरेर बस्न पनि सक्दैन। फेरि आफ्नो आफ्नो आफन्तलाई त जोगाउनु पनि पर्ने हुन्छ, आफ्नो घर पनि डढ्नबाट जोगाउनु पर्ने चाहिँ नि हुन्छ।
हो
मैले भनेको देश भन्न खोजेँ कि होइन? त त्यो अवस्था, त्यो बाध्यता पनि छ कि हुनसक्छ। उहाँहरूले अलिकति जसरी के अरे प्रेसर क्रिएट गरेर पोलिटिकल पार्टीहरूसँग वार्ता होइन, सम्बन्ध राम्रो बनाएर अगाडि बढ्ने चाहिँ नि वातावरण अब बनाइराख्नु भएको छ कि छैन थाहा त छैन, त्यो हामीलाई थाहा हुँदैन। त्यसरी जानुपर्ने अवस्था पनि म देख्छु। हेर्नुहोस्, स्विट एन्ड सावर के, स्विट एन्ड सावरको नीति अपनाएर पनि जानुपर्ने हो कि होइन?
भनेपछि अलिकति
अब मेलमिलाप पनि गर्नुपर्छ। पोलिटिकल पार्टी, ठुला पोलिटिकल पार्टी र नेताज्यूहरूलाई उपेक्षा गरेर सरकार त अगाडि बढ्दैन नि होइन? यो एउटा स्विट तपाईँको वातावरण बनाएर प्राइम मिनिस्टर भेट्न जाने हो कि त्यो माहौल होइन बनाएर उहाँहरूलाई पनि मेन स्ट्रिममा ल्याएर होइन मुलुकलाई चाहिँ नि ल ठिक छ निर्वाचनको घोषणा भएको छ, हामी पनि चाहिँ नि जान्छौँ भने त्यो स्विट अनि यहाँ चाहिँ नि कानुनले चाहिँ नि सावर यो दुइटै चाहिँ नि कुरालाई सँगसँगै चाहिँ नि लिएर गइयो भने यो 4 महिना हुने निर्वाचन सम्पन्न हुन सक्ने अवस्था आउन सक्छ कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
केशव सर, अहिले ओभरअलमा हेर्ने हो भने सामाजिक सञ्जालका न्युजहरूदेखि लिएर अहिले देखिएका जति पनि गतिविधिहरू छन् यिनलाई हेरिरहँदाखेरि आम नेपाली जनताले जुन किसिमले यो सरकारप्रति आशंका गरेका थिए अथवा ओलीजीबाटै अथवा एमालेबाटै अनुमति लिएर प्रधानमन्त्री भयो कि सुशीला कार्की बन्थे भनेपछि कता कता शङ्का गर्ने माध्यम रह्यो कि रहेन अहिले?
हो होइन, अहिले त्यो बेलाको भूतपूर्व प्राइम मिनिस्टरज्यू केपी ओलीज्यूले भने अनुसार त उहाँको सहमति नै थिएन भन्ने कुरा आयो होइन। तर केही दिन अगाडि, 3 हप्ता अगाडि हो क्या अरे, 2-3 हप्ता अगाडि धेरै पटक मैले सुनेको छु, पुष्पकमल दाहालज्यूले त हामी सबै पोलिटिकल पार्टीहरूलाई थाहा थियो, राष्ट्रपतिजीले पनि कुरा गरेरै यो चाहिने अवस्था, यो संवैधानिक गाँठो हामीले फुकाएको भनेर
होइन, योगेश भट्टराईजीले त संवादमै भन्नुभयो भने काङ्ग्रेस र एमालेबाट अनुमोदित भएको उहाँ भन्नुभयो।
हो त मैले भने नि तपाईँलाई, त्यही त त्यो राष्ट्रपतिजीले नै समन्वय गर्नुभएको रहेछ। त्यो कुरा त चाहिँ नि पूर्व प्राइम मिनिस्टर उहाँले दाहालजीले पनि त बोल्नु भएको छ।
हो।
अब यो अवस्था, यो टोनमा उहाँहरू किन बोलिराख्नु भएको छ, के कारणले बोलिराख्नु भएको छ, त्यो त उहाँहरूलाई नै जानकारी हुने विषय हो होइन। तर यो बेला परिस्थिति ठिक छैन, मुलुकले ठुलो चाहिँ नि दुर्घटना बेहोर्यो, 2 महिना पनि भएको छैन। त्यो बाटो तपाईँ जानुभयो भने अहिले पनि जलेको त्यो गन्ध नाकमा ठोकिन्छ। अब फेरि अर्को खरानीको परिकल्पना गर्ने, हामी कल्पना गरेर मुठभेडमा चाहिँ नि जाने भएन। एउटा हेर्नुहोस्, एउटा हिजोका दिनमा धेरै पटक मैले जुन राष्ट्रिय फिगरका नेताहरू हुनुहुन्छ नि, उहाँहरू कोही 2 कोही 3 4 5 चोटि प्राइम मिनिस्टर हुनुभएको छ, उहाँहरू गम्भीर हुनुपर्छ।
हो।
हेर्नुहोस्, उहाँहरूको तल्लो दोस्रो तेस्रो लेयरका नेताहरू जो जे पाए त्यही बोलिराख्नु भएको छ, लगाम लगाउनु पर्छ। हेर्नुहोस्, कुनै पनि बेला केही हुन सक्ने अवस्था छ हेर्नुहोस् अहिले, किनभने ठुलो युवा समूह अभिव्यक्तिकै कारण थप रुष्ट चाहिँ नि बनेका छन्। यहाँ हेर्नुहोस्, कुनै एउटा झिल्को पर्खाइमा छन् जस्तो लाग्छ। हेर्नुहोस्, यो त्यस्तो अप्रिय अवस्था फेरि हामीले कल्पना पनि गर्दैनौँ। हेर्नुहोस्, आउन हुन्न
अहिले त माहौल यस्तो बन्यो कि कसैले कसैको हत्या गर्यो भने पनि कारवाही नहुने, तर सरकारको विरुद्धमा बोल्यो भने कारवाही हुने अवस्था रह्यो अहिले।
होइन। अब त्यो त दण्डहीनता होइन, कानुनी राज्य नै कानुनविहीनताको अवस्थामा जाने अवस्था हो होइन। त्यो कुरा हामी परिकल्पना नगरौँ। मुलुकमा विद्यमान कानुन छ, प्रचलित कानुन छ, कानुनले चाहिँ दण्ड लगाउने हो। यहाँ के भयो भन्दाखेरि मैले अघि भने, तपाईँले पनि सोध्नु भएको थियो, यहाँ त जसले जसलाई जे भने पनि हुने भयो। हेर्नुहोस् त, किमा बनाइदिन्छु भनेको छ, यता फेरि के अरे जेनजी भाइहरूले, उता अर्को ग्रुपले जसलाई जे मनमा लाग्यो त्यही बोल्न चाहिँ हुँदैन। हेर्नुहोस्, यो बडा गम्भीर मोडमा छ देश। हेर्नुहोस्, एकदमै यो चाहिँ नि किमा पनि बनाउनु पर्दैन, हामी सबै नागरिक हो कि, हामी सबै नागरिक हो। अब के अरे महेशजीले त्यो के सन्दर्भमा बोल्नु भएको के अरे होइन, त्यो के हो मैले अलि भुलेँ यो।
जो जब त्यो पक्राउ ओलीजी र लेखकजीलाई पक्राउ गर्ने भने पछाडिको कुरामा बोल्नु भएको छ।
ए हो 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 होइन, त्यस्तो त्यो उहाँहरू पनि जिम्मेदार हो होइन। एउटा युवा सङ्घको पहिला त अध्यक्षै हो क्यारे उहाँ त होइन, जिम्मेदार नेताहरू भोलि तपाईँहरूले राजनीति गर्ने हो होइन, हामी त राजनीति गर्ने होइन, हामीले त सिकाउनै के सिकाउनु उहाँहरूलाई होइन, आफै उहाँहरू ज्ञाता हुनुहुन्छ। त्यस्तो व्यक्ति त्यो पदाधिकारीको मुखबाट त्यस्ता अभिव्यक्ति नआओस् भन्ने चाहन्छौँ क्या हामी। हेर्नुहोस्,
केशव सर, अझ अलिकति फरक पाटोमा मैले जोड्न चाहेँ।
हजुर
अहिले कता कता पुराना नेताहरूबाट देशले निकास नपाइसके पछाडि, जेनजी पुस्ताको विद्रोहपछि अन्तरिम सरकारले पनि निकास नदिइसके पछाडि कता कता आम नेपाली जनताहरू चाहिँ राज संस्थाको पक्षमा अलिकति उभार आए जस्तो देखिएको छ।
हो,
के देशलाई राजा चाहिएको हो अब?
हेर्नुहोस्, पटक पटक धेरै पटक नयाँ विकल्पहरूको परीक्षण भएपछि पनि मुलुकले एउटा गन्तव्य पाउँदैन भने पुरानो अभिभावकलाई चाहिँ नि सम्झन्छन् सबैले। अहिले केही विदेशका केही मुलुकहरू चाहिँ नि हेर्नुहोस् है, म राजतन्त्र पक्षधर पनि होइन, राजा भएको देशहरू समृद्ध छ, शान्त छ, जनताहरूको पर क्यापिटा इन्कम हेर्नुहोस् कति छ, सम्पन्न छन् ती राष्ट्रहरू।
हो। हो।
हिजो त राजालाई संसद भवनबाट टेबल ठटाएर बिदा गरेको, जनताले त होइन नि, जनमत त भएको होइन।
छटा होइन, थिएन।
अहिले पनि जनमत चाहिँ भयो भने परिस्थिति म त राजाको फेभरमा, पूर्व राजाको फेभरमा देख्छु। हेर्नुहोस् अहिले माहौल हेर्नुहोस् त, मैले पटक पटक भन्छु कि 2 वर्ष अगाडि राजालाई तपाईँको एयरपोर्टमा, उहाँ बसेको होटलमा र मन्दिरमा 15-20 जना चाहिँ नि राजा आऊ देश बजाउको नारा लगाउँदै उहाँलाई स्वागत गर्न जान्थे, मन्दिरमा, होटलमा र एयरपोर्टमा। अहिले हेर्नुहोस् त, दुर्गा प्रसाईजी माध्यम हुनुभयो।
हो।
केही समय अगाडि मैले त सङ्ख्या हेरेन, मैले भिड हेरेँ, 20,000को मास थियो। कहाँबाट आयो? 2 वर्ष अगाडि 20 जना चाहिँ नि देखिन्थे, अहिले चाहिँ नि 20,000 देखिन थाल्यो। त्यो के हो त? उकुस मुकुसमा जनता छन् भन्ने सन्देश हो त्यो।
2 वर्ष अगाडि ओभरअल तपाईँले भनेअनुसार नै तथ्याङ्कमै कुरा गर्ने हो भने 20,000को माहौल देखिएको पोखराबाट प्रीति सवारीमा त फागुन 25 गते पोहोर साल त लगभग लाखौँ मान्छे मैदानमा उत्रे र त्यो लगभग लगभग 2-3 घन्टाको बाटो नै जाम हुने गरी राजालाई सम्मान गरे।
हजुर, भएको हो। मैले पनि टिभीमा हेरेको थिएँ त्यो दृश्य।
भनेपछि ओभरअलमा नेपाली जनताले राजा चाहे, राजा फर्किने आधार देख्नुहुन्छ देख्नुहुन्न?
जनताले चाह्यो भने हुन्छ, हेर्नुहोस् किन हुँदैन। हिजो त्यही राजतन्त्रलाई, त्यही राजतन्त्र चाहिँ नि भएन है भनेर फ्याँक्या होइन, आज त्यही राजतन्त्रको चाहिँ नि नभई हुँदैन भन्ने नारा त चाहिँ नि लागिसकेको छ नि, एउटा माहौलै चाहिँ नि बनिरहेछ। अब फेरि पोलिटिकल पार्टीहरूलाई सकस छ फेरि राजतन्त्रको पक्षमा जुन माहौल बनिरहेछ, किनभने राजतन्त्र यदि आयो भने त तपाईँको त्यो बेला पनि मैले देखाएको थिएँ, धेरै ठुला ठुला नेताहरूलाई रातारात चाहिँ नि समातेर ल्याएर हिरासतमा राखेर मुद्दा चाहिँ नि सुरु भएको थियो। त्यो बेला विभिन्न जो उहाँहरूमाथि लक्षित थिए नि ती मुद्दाहरूको अनुसन्धान चाहिँ नि भएको थियो। त्यो भए पनि होला फेरि उहाँहरूलाई, त्यही भएर चाहिँ नि राजतन्त्रको उहाँले नामै चाहिँ नि सुन्न चाहनुहुन्न। तपाईँहरूले सुन्न नचाहेर के गर्ने, जनताले अगाडि चाहिँ ल्यायो भने स्वीकार्न त बाध्यै चाहिँ नि हुनुपर्छ। मैले माहौल चाहिँ नि देखिरहेको छु, अनुकूल माहौल चाहिँ नि बनेको मैले देखिरहेको छु। हेर्नुहोस्, as the day going by होइन, जसै जसै दिनहरू बितिरहेछन् नि तसै तसै चाहिँ नि मैले त्यो चाहिँ नि उहाँहरूको फेभरमा पनि माहौल एकदम बढ्दै गएको जस्तो लाग्छ मलाई।
त्यो त पुरानो राजाप्रतिको प्रेम बढ्दै गएको छ। त्यो त अब एकातर्फ फेरि अब दुर्गा प्रसाईजी पनि राजाकै मुद्दा बोकेर हिँड्ने, यतापट्टि अब भोलि 6 गतेको विद्रोहमा पनि साई युवा शक्ति नेपालहरू जसरी 15-17 वर्षदेखि नै राज संस्थामै बोकेर हिँडेका भएको कारणले अब 6 गते 7 गते कन्टिन्युटी रूपमा यही विद्रोह यही आन्दोलन जाँदै गऱ्यो भने त भोलिका दिनमा त राजा त स्वतः फर्किने अवस्था देखियो।
हो हजुर,
त्यो भनिरहँदाखेरि त अब कता कता पुराना नेताहरू 23 गते त भागेका थिए, अब राज संस्था आयो भने कता जाने भन्ने प्रश्न उठेको छ।
हो एकदम अवस्था 81 उहाँको अनुकूल हुन्छ भन्न सकिने चाहिँ अवस्था मैले देख्दिनँ। तपाईँले सोच्नु भएको थियो 23 गतेको त्यो चाहिँ आन्दोलन त्यो हिंसात्मक होला र सोचेको भन्दा बढी मागका साथ 25 गते जेनजी भाइहरू देखिनेछन् भने सोचेका थियो हामीले?
24 गते
थिएनौँ नि। नै 24 गते त घटनै भयो, ठुलो भयो होइन। 23 गते, 23 गते, 24 गते, 24 गते साँझसम्म पनि त अहिलेको माग त उहाँहरूको त होइन नि त, होइन?
माग बोकेर 25 गते होइन
अप्रत्याशित आयो त, अब त्यो अब सम्बोधन गर्नुपर्ने अवस्था आयो उहाँहरूको पनि माग।
हो।
त्यसै गरेर चाहिँ नि राजाको फेभरमा जसरी यो आन्दोलन हुँदैछ र के अरे दुर्गाजीले पनि होइन त्यही चाहिँ नि आन्दोलनकै बिडो चाहिँ नि समातेर चाहिँ अगाडि बढ्नु भएको थियो होइन। अब परिस्थिति उहाँलाई नियन्त्रणमा नलिने हो भने बिग्रिन्छ भनेर सरकारलाई लागेर अहिले उहाँलाई चाहिँ अनुसन्धानको सिलसिलामा राखेको छ। तर एउटा व्यक्ति चाहिँ नि बन्द हुँदैमा जनताको मुख त बन्द हुँदैन। हेर्नुहोस्, एउटा व्यक्ति आज त्यहाँ परिसरमा बन्द हुनुहुन्छ तर हजारौँ व्यक्तिहरूको मुख चाहिँ नि खुल्या छ।
हो।
त्यो मुखलाई त बन्द गर्न तपाईँले सक्नुहुन्न। त्यसले परिस्थिति हेर्नुहोस् धेरै चाहिँ नि तपाईँको बिग्रिँदै आएको छ है। यो बिग्रेको चाहिँ नि परिस्थितिलाई सरकारले त पक्कै पनि गम्भीरताकै साथ चाहिँ हेर्छ, हेर्नुहोस् होइन, किनभने यो सरकारलाई कुनै राजनीति गर्नु छैन, केही छैन। तर मेरो भनाइ के भन्दाखेरि तत्काल जो जो व्यक्तिहरू, नेताजीहरू, जिम्मेदार नेताहरूसँग जे जे चाहिँ नि वार्ता गर्नु छ, परामर्श गर्नु छ, जे जे सल्लाहहरू लिनु छ, दिनु छ, चाँडो हुनु पर्यो। हेर्नुहोस्, अब भित्र त नभइरह होला त भन्दिनँ म, हेर्नुहोस् होइन, सबै पक्ष गम्भीर चाहिँ हुनैपर्छ।
ओभरअलमा केही न केही खिचडी चाहिँ पाक्दैछ भित्र पनि।
पाक्दैछ त्यसमा त कुनै दुई मतै छैन। तर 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 धेरै कुरा क्षति भइसकेर त्यो चाहिँ नि खिचडी पाक्यो भने अहिले पाक्दा पाक्दैको अवस्थामा जे गर्नु छ ट्रिटमेन्ट गर्नु पर्यो। पाकिसक्दा धेरै क्षति हुने अवस्था आयो भने त्यो पाकेको कुनै अर्थ हुँदैन।
अब हामी संवादको अन्तिममा पनि छौँ केशव सर। अब जसरी सिमराको अवस्था अहिले विकराल बनिरहेको छ, 2-3 दिनसम्म त कन्टिन्युटी विद्रोह पनि भयो।
हो
अब पुराना मयुम भन्ने नेताहरू जति पनि अघि हामी नाम पनि लिइयो, महेशजी अनि ईश्वर शङ्कर पोखरेलजी जानुभयो, तर जान खोज्नुभयो तर पाउनु भएन उहाँहरू पनि।
हजुर हजुर,
भनिसकेपछि नेताहरूलाई गाउँघरमा छिर्न नदिने अवस्था आइपुग्यो, अझै पनि अहङ्कार चाहिँ छोड्नु भएको छैन। भनेपछि अब यो सिमराको त्यो विद्रोहले भोलिका दिनमा देशैभरि त्यो खालको विद्रोह हुन सक्ने सम्भावना चाहिँ कतिको देखिन्छ?
हो। त्यसले एउटा के गर्यो भन्दाखेरि नजिर बसाइदियो के, अब त मेरो क्षेत्रमा आ त। निषेधको राजनीतिले निकास दिँदैन। हेर्नुहोस्, आज तपाईँलाई उहाँहरूलाई सिमरा आउन दिनु भएन, भोलि तपाईँहरूलाई अन्यत्र रोक्ने क्रम सुरु हुन्छ। यो दोहोरीमा द्वन्द्व राज्यलाई फसाउने, नागरिकलाई चाहिँ नि असहज परिस्थिति बनाउने यो राम्रो हुँदैन। निषेधको राजनीति कसैले पनि गर्ने हुन्न, त्यसले निकास चाहिँ नि दिँदैन। हेर्नुहोस्, खुला संविधानले जुन कुरालाई सुनिश्चितता गरेको छ, हिँडडुल गर्न पाउने, आफ्नो आफ्नो कुरा राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता, त्यो कुरा त चाहिँ नि संविधानले नै सुनिश्चितता गरेको छ नि, त्यसमा कसैले बाधा व्यवधान चाहिँ नि सिर्जना गर्न हुन्न। हेर्नुहोस्,
निषेधको राजनीति त गर्नु हुँदैन, तर हातपातकै राजनीति पनि गर्नु भएन नि त, होइन र?
हुँदै हुँदैन, एकदम ठ्याक्क हुँदैन।
जसरी सिमरामा युवा सङ्घका साथीहरूले हातपात गरे पहिला भन्ने चर्च सुन्यो।
हो हो, घाइते भएको छ भन्ने कुरो आएको छ, त्यस्तो व्यक्तिहरूलाई त कानुनी दायरामा ल्याउनुपर्छ, छोड्न हुन्न।
हो।
मैले हिजो सिडिओ साहबले एउटा टेलिभिजनसँग प्रत्यक्ष रूपले वार्ता गरिरह मैले के अरे संवाद गरिरह मैले देखेका थिएँ। नियन्त्रण कतिजना व्यक्तिलाई त नियन्त्रणमा ल्याइसक्यो, हामी चाहिँ नि त्यो संलग्न कुटपिटमा संलग्न भएकाहरूलाई हामीले कारवाहीको दायरामा ल्याउँछौँ भनेर उहाँले स्पष्टसँग बोलेको मैले सुनेको थिएँ। ल्याउनुपर्छ होइन। जेनजी भाइहरूले एउटा चाहिँ नि निषेध गर्न खोज्नुभयो होइन, त्यो वार्ता गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। फेरि के फेरि उहाँहरूले त्यसरी रोक्न खोजेको कारण पनि हामीलाई थाहा छ। जेनजीको आन्दोलनलाई त एकदम उहाँहरूले त अपमानित गर्नु भएको छ नि त। कस्तो कस्तो अभिव्यक्ति आछ ल चाहिँ नि हेर्नुहोस् न, तपाईँ हामीलाई त रिस उठ्छ भने उहाँहरू त घाइते हुनुभएको जेनजी हो, मृत्यु भएको जेनजी हो, उहाँहरूलाई कति पीडा चाहिँ नि भयो होला। साँच्चै मैले सुन्दाखेरि मलाई त दुःख लाग्छ। भनेपछि त्यो अवस्था चाहिँ आउन हुँदैन र जो चाहिँ जेनजी भाइहरूलाई कुटपिटमा संलग्न भएका थिए उनीहरूलाई चाहिँ कानुनको दायरामा त ल्याउनै पर्छ। भोलि नभए त कुटाकुटको संस्कृति फेरि चाहिँ नि झाँगिँदै गयो भने त मुलुक त कहाँ जान्छ हेर्नुहोस्। त्यो गम्भीर विषयमा सबैजना चाहिँ नि हाम्रो के अरे भनाइ एउटै चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, शान्ति राख्ने काममा सबै पार्टीहरूले आफ्नो भूमिका चाहिँ नि देखाउन जरुरी छ जस्तो लाग्छ मलाई।
केशव सर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। जेनजी पुस्तादेखि लिएर आम नेपालीलाई केही सुझाव दिन चाहनुहुन्छ?
होइन, हेर्नुहोस्, अहिले निर्वाचनको घोषणा भएको छ होइन, मतदानको दिन पनि नजिक आउँदैछ। हामीले नयाँ चाहिँ नि के अरे अभिमतका साथ हामीले मन पराएको विश्वासिलो भोलि मुलुक र नागरिकलाई चाहिँ माया गर्न सक्ने त्यो क्षमतावान चाहिँ पात्रलाई हामीले ब्यालेट बक्सको माध्यमबाट चाहिँ नि निर्वाचित गर्न सकौँ र त्यसपछि तपाईँको फ्रेस व्यक्तिहरू आएर प्रतिनिधि सभा चाहिँ नि गठन भइसकेपछि बनेपछि अनि तपाईँहरूका चाहिँ नि जति पनि मागहरू अगाडि सार्नु भएको छ संविधानको सीमाभित्र रहेर होइन पुरा गर्नेतर्फ तपाईँहरू लाग्नुहोस् र यो अहिले चाहिँ नि बिग्रदो परिस्थितिलाई तपाईँ र हामीहरूले नै चाहिँ नि नियन्त्रणमा लिने हो होइन। त्यो अनुकूल चाहिँ नि वातावरण बनाउन ढिला हुँदैछ, अझै ढिला चाहिँ नि भयो भने झन् ढिला हुनेछ। त्यसमा चाहिँ नि हामी सबैजना सचेत हुन जरुरी छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।